महिला हिंसा बन्द गर, ललितालाई न्याय दे, ललितालाई न्याय दे, ललितालाई न्याय दे, महिला हिंसा बन्द गर। तपाईहरु बेस मारी भन्ने यता आउनु। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, ललितालाई न्याय दे, ललितालाई न्याय दे, न्यायाधीशलाई कारबाही होस्, न्यायाधीशलाई कारबाही होस्, महिला हिंसा अन्त्य गर, ललितालाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राजनीतिक हस्तक्षेप बन्द गर, दादागिरी अन्त्य गर, दादागिरी अन्त्य गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, दादागिरी अन्त्य गर, दादागिरी अन्त्य गर। हाम्रो आन्दोलन जारी छ। ललितालाई न्याय दे, ललितालाई न्याय दे, न्यायाधीश होसियार, न्यायाधीश होसियार, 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 दादागिरी बन्द गर, दादागिरी बन्द गर। उहाँ बाहिर आइसिन्छ अरे, पत्रकार चाहिँ हुनु भएन, क्यामेरा देख्नु भएन अरे। क्यामेरासँग डराउनेलाई चाहिँ हिंसा गर्नु भएन नि त। घरभित्र श्रीमतीलाई चाहिँ हिंसा गर्ने, क्यामेरासँग डराउने, त्यत्रो न्यायाधीश जब पत्रकारसँग के डराएको त? तागत हुने न्यायाधीश, हातमा कलम हुने न्यायाधीश आउन पर्यो, ऊ पत्रकार भएर नआउने रे।
किन बाहिर आउनु के? भित्र कोठामा बसे भइहाल्छ नि। हो, त्यही त अनि लाज हुन्छ अनि।
यो चाहिँ को अहिले आएको?
भित्रै बस्नु पर्यो कि कोठाभित्र लुकेर बस्नु पर्यो?
हाम्रो भेट भएछ, 4 दिन भएछ के। अब न्यायाधीशको श्रीमती गएछ न्युज 24 मा, अनि भन्यो हामीलाई रवि दाईले, त सावित्री यहाँ एउटा न्यायाधीशको बुढी आएछ, त न्यायाधीशले उसले आफ्नो बुढीलाई त घरमा ढुक्न दिएछैन। बापुरे बापुरे, हामीलाई त बहुत रन्का छुट्यो। अनि हामीले न्यायाधीशको बुढीलाई भन्यो, तपाईँ हाम्रो घरमा आउनुहोस् त हामीसँग भेट्नुहोस्, हामी तपाईँको सहयोग गर्छु। त न्यायाधीशको बुढी हाम्रो घरमा गएछ, त उनले हामीलाई फाइल देखाएछ, बहिनी हामी सर्वोच्चको बालवाला न्यायाधीश प्रकाश सिंह राउतको बुढिया छु, त हामी त न्यायाधीशको बुढिया छु बहिनी, हामीलाई न्याय दिनुहोस्। अनि हामी त छक पर्यो। त न्यायाधीशको बुढी ललिता राउत हाम्रो घरमा आयो, त भन्यो हामीलाई न्याय देऊ बहिनी, हाम्रो श्रीमानले हामीलाई 2:30 बजेसम्म घरमा ढुक्न दिएको छैन। त एउटा न्यायाधीश भएर आफ्नो श्रीमतीमाथि अत्न हिंसा गर्न मिल्छ? उसलाई कारबाही हुँदैन। यो चाहिँ सर्वोच्चको बहालवाल न्यायाधीशको घर हो। उहाँले आफ्नो श्रीमतीलाई घरभित्र पस्न दिनुभएको थिएन। त्यो कारणले आज हामी महिला अधिकार कर्मी पत्रकार साथी भएर उहाँको घरमा आएका छौँ। अहिले उहाँ श्रीमतीसँग वार्ता गर्दै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ म तिमीसँग बस्न सक्दिनँ। अनि एउटा पदमा बस्ने न्यायाधीशलाई कानुन लाग्दैन, एउटा पदमा बस्ने न्यायाधीशले पदको दुरुपयोग गर्न पाउँछ, उसले महिला हिंसा गर्न छुट्छ उसलाई छैन नि त।
कसैले छैन।
यही गर्नु तपाईँ आइपुग्नु भयो है। पहिलो मुस्लिम महिला जो टेम्पो चलाएर बाहिर निस्किनु भयो, पाइप लगाउनु भयो, महिला अधिकार कर्मी, उहाँकै जिल्लाको न्यायाधीशले आफ्नो श्रीमतीमाथि चरम हिंसा गर्दा उहाँ उदयपुरबाट यहाँ आउनुभएको छ न्यायको लागि।
नमस्ते।
बोल्नुहोस् अब, तपाईँले चरम हिंसा गरेछ न्यायाधीशले, घरबाट बाहिर श्रीमती लहटेको छ, जहाँ गयो नि जहाँ भनेको छ, अब के भन्नुहुन्छ उसको न्यायको लागि?
मेरो जिल्लाकै हो। अब सबैमा नमस्कार है। मेरो नाम त नजमुल खान। म चाहिँ उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 5 र म चाहिँ एउटा अधिकारकै क्षेत्रमा काम गर्छु। र मैले भर्खरै अस्ति हाम्रो सावित्रीजीले यो दिदीसँग भेटाउँदाखेरि हामी सँगै केही वकिलहरूका ढोकामा पनि गयौँ, केही कुरा बुझ्यौँ, कसको दोष हो त, किन यस्तो भयो त, कतै हाम्रो न्यायाधीशको दोष हो कि महिलाको दोष हो कि। कतिपयले चाहिँ हाम्रो उहाँलाई ललिताजीलाई आरोपित पनि भनेको छ, केही गल्ती महिलाको पनि छ भनेको छ। तर मैले यसो सरस्वती हेर्दाखेरि आज भर्खरै म अनामनगर साइडमा एकजना वकिल साहबसँग यो मेरो जिल्लामा यस्तो यस्तो घटना घट्यो के हो भनेर मैले सोद्धा सरासर त्यहाँनिर चाहिँ श्रीमानको गल्ती छ। किनभने उहाँहरूको बिहे पछाडिको जुन रिलेसन हुनुपर्ने, जुन सम्बन्ध हुनुपर्ने, जुन शारीरिक सम्बन्ध हुनुपर्ने, जुन बालबच्चाको जन्म हुनुपर्ने, ती केही पनि नभइकन उहाँ चाहिँ आफ्नो श्रीमतीभन्दा अलग अलग बस्ने, आफ्नो श्रीमतीभन्दा पर पर जाने, श्रीमतीसँग जुन आफ्नो पारिवारिक सम्बन्ध हुन्छ त्यसलाई सुमधुर नराख्ने, त्यस्ता कुराहरू मैले सुनेर आएँ। र म स्वयं ललिताजीसँग महिला आयोगमा पनि गएँ, त्यहाँ पनि कुरा बुझेँ र त्यहाँनिर हाम्रो ललिताजीले न्याय पाउनै पर्छ।
ल दादा फास्ट है दादा, ल हस् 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 दादा।
यदि नेपालमा न्याय छ भने हुन त हामीलाई अर्काको अधिकारको सवाल उठान गर्दा गर्दा सुनिराख्नु भएको छ, मेरो स्वर नै गइसकेको छ। तर मेरो स्वर गए पनि केही छैन, हाम्रो हजारौँ महिलाहरूको स्वर आउँछ, मलाई थाहा छ।
महिला दाजुभाइ दिदीबहिनी सबै छन्।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मिडियाकर्मी, सुरक्षाकर्मी, अधिकारकर्मी सबैको स्वरमा स्वर मिलाएर ललिताजीलाई न्याय दिलाउनुपर्छ। र कुनै पनि हालतमा नेपाल सरकारले, नेपालका राजनीतिकले, महिला आयोगले, मानवाधिकार आयोगले र सम्पूर्ण मिडियाकर्मीले, अधिकारकर्मीले ललिताजीलाई सहयोग गर्नुपर्छ। मेरो पनि अनुरोध छ।
त्यही नमस्कार।
अब एकछिन हामी भिड जम्मा गरौँ। सीताकुरा जनतासँगको टिम आउँदैछ होइन। जहाँ अन्याय जहाँ अत्याचार हुन्छ त्यहाँ तपाईँ हाम्रो चाहिँ आवश्यक हुन्छ। आज तपाईँ हामी यो घाममा खाना नखाइकन हामी यहाँ बसेका छौँ, यो रहरले होइन, एउटी आमाको बगिरहेको आँसुको मायाले हो है। र एउटा पदमा बसेको न्यायाधीशले जुन किसिमको महिलामाथि चरम हिंसा गर्नुभएको छ यो एकदम निन्दनीय छ। उहाँले पदको दुरुपयोग गरेर उहाँले श्रीमतीलाई जुन जेल राख्नुभयो यसको म घोर भर्सना गर्छु। यो समाज पुरुष प्रधान समाज हो, तर सबै पुरुषहरू फटा हुँदैनन्, सबै पुरुषहरू नराम्रो हुँदैनन्। यो समाजमा असल पुरुष छन् एउटा महिलालाई सहयोग गर्नेमा, होइन नजमुलजी? त्यसैले म के भन्छु भने जबसम्म न्यायाधीशले बाहिर आएर हामीले गल्ती गर्यौँ, हामी मिल्यौँ, तपाईँहरू गइदिनुहोस् भनेर जबसम्म उहाँले हात जोड्नु हुँदैन तबसम्म हजुरहरू नगइदिनुहोस् होला है।
हामीले सबै आउने हो।
त्यो न्यायाधीशजीको श्रीमतीसँग तपाईँको सम्पर्क कसरी भयो त्यो बताइदिनुहोस्।
न्यायाधीशसँग श्रीमतीसँग चाहिँ म भक्तपुरमा 13 वर्षको नानी बलात्कार भएर अदालतमा मेरो बहस थियो। म अदालत जाँदाखेरि मलाई
सुन न, यता आएर भन्नु पर्यो, बाहिर आएर भन्नु पर्यो,
बाहिर आएर भन्नु।
हजुरहरूसँग पनि यहाँ
बाहिर
मैले बोलाइसकेँ, टेन्सन नलिनु, तपाईँ बस्नुहोस्, 10 मिनटमा दादा आउनुहुन्छ। दादा रवि दादा
बाहिर बाहिर।
है, म्याडमले भन्नुभएको छ तपाईँहरू जानुस् भनेपछि तपाईँहरूले उहाँहरूले कल गर्नुहुन्छ भने फेरि आउनुहोस् होइन।
अनि हामीले सुनेको छैनौँ, मैले सुनेको छैन, मैले सुनेको छैन, मैले सुनेको छैन।
होइन, ठिक छ, ल ठिक छ, तपाईँहरू अहिले साइड लागेर बस्नुहोस्, म्याडम आउनुहुन्छ भने तपाईँहरू फेरि आउनुहोस्।
सुनेको भए हामी जान्थ्यौँ, भोगिसकेको छ। म्याडमले भनिदिनु पर्यो जानुहोस्, हामी जान्छौँ।
ठिक छ, तपाईँहरू नजानुहोस्, तपाईँहरू यसो साइड लागेर बस्नुहोस्, उहाँले बोलाउनु भयो भने
सुनेको छैन, सुने मैले कान कम सुन्छु, सुनेको छैन।
ठिक छ।
अनि तपाईँको यस्तो ठाडो कान छैन नि त।
तपाईँहरू भित्रको काम भित्रै बस्नुहोस् है।
अनि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, म्याडमले मैले थाहा पाएअनुसार है, म्याडमले भन्नुभएको छ तपाईँहरू जानुहोस् म कुरा गर्दैछु भनेर।
यहाँनिर यो
उहाँलाई तपाईँहरूसँग अब केही जरुरी कुरा छ, बोल्नु पऱ्यो केही छ भने यहाँ सुन्नु, पहिला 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 कुरा सुनिदिनुहोस् न होइन।
होइन उहाँलाई सर सुन्नुहोस्,
उहाँहरूले बोलाउनु भयो भने फेरि तपाईँहरू आउनुहोस् होइन। अहिलेलाई यो बाटो अब खाली गरिदिनुहोस्, सवारी आवागमनलाई अब दिनुहोस्, तपाईँ साइडमा आरामले बस्नुहोस्। हाम्रो कुनै अब तपाईँहरूसँग गुनासो छैन, तपाईँहरू सपोर्टको लागि आउनुभएको छ, गर्नुहोस्, म त्यसमा के अरे अब छेकबार गर्दिनँ। तर अहिले जबसम्म म्याडम भित्र कुरा गर्दै हुनुहुन्छ तपाईँहरू पनि त्यो कुरा बुझिदिनु पऱ्यो नि।
यसो छ कि इन्सपेक्टर साहब,
सर सर अथवा म्याडम बाहिर आउनु मिल्दैन?
त्यही त, उहाँहरू आफैमा कुरा घराइसी कुरा हो, आफैमा कुरा गर्दै हुनुहुन्छ, पहिला उहाँहरूलाई त चान्स दिनुहोस् होइन।
थोरै आएर थोरै बोलेपछि
घरको कुरा त आफैले कुरा क्लियर गर्दै हुनुहुन्छ भने उहाँहरूलाई त दिनु पऱ्यो नि त पालो।
हामी पनि चाहन्छौँ तपाईँले राम्रो इमोसनली कुरा गर्नुभयो, राम्रो कुरा गर्नु।
ठिक छ। त्यसो भए हामी पनि यहीँ बस्छौँ होइन।
आज केही न्यायाधीश सरले, मेरै गाउँले हो उहाँले आज राम्रो गरेको भए कुनै हो कि हो?
त्यो पक्कै पनि थिएन, त्यो पक्कै पनि थिएन। हजुर होइन, हजुरहरू आउनुभयो, सपोर्टिभ छ क्या।
जस्तै बुढाबुढी भनेको मिल्नलाई हो, बुढाबुढी भनेको छुट्नलाई होइन।
हो हो, यहाँ सुन्नुहोस् न म्याडम, हजुरहरू पनि उहाँकै सपोर्टमा आउनुभएको छ, हामी पनि अब सुरक्षा दिने आएको, हामीहरू कोअर्डिनेसन गरेर बसौँ, व्यवस्थित तरिकाले बसौँ।
कुरा मिलेन भने कानुन छ। हो
मेरो रिक्वेस्ट त्यति हो क्या।
सर हामी कति बसेको, 7 बजीदेखि आएर बसेको।
त्यो त हजुरहरूले म्याडमले जति ठिक छ, म्याडमले हजुरहरूलाई बोलाउनु भएको छ होइन।
उहाँले हामीलाई भनिदिन पर्यो, हामी जान्छौँ।
अब व्यवस्थित होइन, बन्द गरेपछि बल्ल बाहिर निक्लिन्छ।
अनि हामी गएनौँ त्यो छ नि, तर यस्तो भन्नुभएको थियो क्या उहाँ न्यायाधीश सरले चाहिँ, तिमी अहिले जाऊ, 3 दिनपछि तिमीलाई म यो घर खाली गरिदिन्छु अनि आऊ, अनि तिमीले बोलाएको मान्छेलाई पनि तिमी पठाऊ भन्नुभएको थियो क्या। तर उहाँले हामीलाई जाऊ भनेको होइन कि 3 दिनपछि
एउटा कुरो के भने मिलेर खानु उनीहरू
हो
आऊ, 4
श्रीमान श्रीमती हो
हो,
दिनपछि आफ्नो घर आउन 3 दिन 4 दिन कुर्नुपर्छ सर,
एउटा है। म बुढी भए पनि जित्न पाएको
यही भन्नुभएको
अहिलेलाई के गरौँ भने जबसम्म
के भन्नुभयो?
सम्म तिमी नआऊ, तिमी अहिले जाऊ, ल्याएको मान्छेलाई पनि तिमी पठाऊ होइन, मिडियाहरूलाई सबैलाई पठाऊ, तिमीले किन ल्यायौ, 3 दिनपछि आऊ, म 3 दिनपछि चाहिँ यो घर खाली गरिदिन्छु, तिमी घरमा आएर बस,
त्यो हजुर आमा हजुरहरूले बुझ्नु भएको छ, बुढाले मान्छे बुझ्नु भएको छ।
त्यो भन्नुभयो बुढाले होइन।
त्यो भन्नुभएको हो कि।
तर हामी के भन्छौँ भने अहिले 3 दिन जाऊ।